ओइ भाइ ओइ, त के भएको यहाँ? किन हो त यहाँ?
यो भिडियो तपाईहरुले
के भयो दाइ? मैले के
तैँले बिर्सिस्?
पक्कै पनि सामाजिक सञ्जालतिर देखिसक्नु भएको
के कुरा बिर्सेँ दाइ? मैले के बिर्सेँ दाइ?
त्यो नागोयाको कुरा।
छ होला।
कुन कुरा दाइ नगएको कुरा?
मैले चाहिँ हिजो देखेको थिएँ।
अझ लट्टगाडा जस्तो पो गर्छ त यो त।
आज
के भएको है?
दाइ?
फेरि बिहान फेसबुक खोल्ने क्रममा मैले पनि देखेँ।
के भएको त? हात हालेको भन्छस् दाइलाई? के भएको त?
अनि त्यहाँ चाहिँ थुप्रो कमेन्टहरू गरेको देखेँ।
फिल्मको कुरा दाइ।
हामी नेपालीहरूले
यस।
चल्दैछ त यही महिनाको जुन के भयो दाइ?
तथा नाम गाली गर्दै ए पैसा
मैले के के
तैँले बिर्सिस्?
कमाउनको लागि नाटक भाइरल हुनको लागि भन्ने
कुरा बिर्सेँ दाइ? मैले के बिर्सेँ दाइ?
त्यो नागोयाको कुरा।
कुन कुरा दाइ नगएको कुरा?
कमेन्टहरू देखेँ। त्यो भिडियो चाहिँ खासमा 1 मिनटको पनि छैन।
अझ लट्टगाडा जस्तो पो गर्छ त यो त।
तपाईहरुले पुरा भिडियो हेर्नुभयो भने
के भएको है?
दाइ?
के भएको त? हात हालेको भन्छस् दाइलाई?
भिडियो के को लागि बनाइएको थियो भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ।
के भएको त?
फिल्मको कुरा दाइ।
यस।
चल्दैछ त यही महिनाको जुन 14मा दाइ, 36मा नागोया स्टेसनमै फिल्म हलमै चल्दैछ त फिल्म।
खासमा भिडियो चाहिँ फिल्मको प्रचारको लागि बनाएको रहेछ।
विथ फेरि मेरो सो पनि हुँदैछ रेड कार्पेट प्रिमियर विथ अनमोल केसी दाइ। मैले के
जभन्दा 7-8 वर्ष पहिले
थाहा रहेछ त, त किन यहाँ आएको? त किन यहाँ छस्?
म टिकट लिन आएको दाइ।
रेडियोहरूमा यस्तै विज्ञापनहरू आउने गर्थ्यो।
मलाई खोइ टिकट?
आफ्नो टिकट त आफै व्यवस्था गर्ने हो नि दाइ।
अहिले चाहिँ त्यो भिडियोमा कपी गरे जस्तै ठ्याक्कै त्यस्तै छ।
टिकट त एकदम लिमिटेड छ नि दाइ, फेरि झ्याउ होला नि, तपाईँ हेर्न नपाउनु होला।
हामी नेपालीहरूको बानी नै छिटो जज गर्ने
मैले मेरो आफै आफ्नो टिकट त आफै हेर्नु पऱ्यो नि दाइ यार।
अनि भाइ भएको के काम?
बानी छ। त्यसमा पनि 1 मिनटभन्दा कमको भिडियो त्यो।
सरी दाइ, म मिलाउँछु दाइ तपाईँलाई